काठमाडौँ क्षेत्र नम्बर 2 मा यति बेला हाम्रा संवाददाता हुनुहुन्छ सुदीप बर्देवा। सुदीपजी, हजुर, अहिले के छ त्यहाँ? पूर्व सभामुख ओन्सरी घरती मगर त्यहाँ अहिले यो उम्मेदवारी दर्ता गर्न आउने क्रम कस्तो रहेको छ? त्यहाँ अन्य राजनीतिक दलका व्यक्तिहरू होइन, अनि उहाँहरूको उपस्थिति कस्तो रहेको छ? यो मनोनयन प्रक्रिया कसरी चलिरहेको पाउनु भएको छ?
कल्पना, म यतिखेर कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 मा रहेको निर्वाचन कार्यालयमा छु। यो क्षेत्र नम्बर 2 अन्तर्गत पर्दछ र क्षेत्र नम्बर 2 मा यसपालि सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी ले टिकट पाएको छ र नेकपा माओवादीकी पूर्व नेत्री अथवा योभन्दा अघिल्लो प्रतिनिधि सभाकी सभामुख ओन्सरी घरतीले क्षेत्र नम्बर 2 बाट मनोनयन दर्ता गराउने कार्यक्रम रहेको छ र हामी निर्वाचन कार्यालय अगाडि छौँ। त्यस्तै नेकपा एमाले मणिराम फुयाललाई उम्मेद्वारको रूपमा उठाएको छ प्रतिनिधि सभाको। त्यस्तै महेश्वर फुयाललाई निर्वाचन क्षेत्र नम्बर 3 ख को प्रदेश सभाको लागि टिकट दिएको छ भने रामेश्वर फुयाललाई निर्वाचन क्षेत्र नम्बर 3 ख को लागि टिकट दिएको छ।
हजुर सुदीपजी, अहिले त्यहाँ तपाईँले भने जस्तै पक्कै पनि पूर्व सभामुख ओन्सरी घरती मगरलाई त्यहाँ जुन यो नेकपा माओवादी केन्द्रले टिकट दिने निर्णय गरेसँगै त्यहाँ अब मनोनयन प्रक्रिया पनि सुरु भइसकेको छ। यसको लागि त्यहाँ स्थानीय जनताहरूको कस्तो किसिमको प्रतिक्रिया छ, उहाँहरूले के कसरी यसलाई हेर्नु भएको छ, कस्तो पाउनु भएको छ तपाईँले?
कल्पना, अहिले यहाँ मनोनयन दर्ताका लागि जुलुस सहित सत्ता गठबन्धनका जसले टिकट पाउनु भएको छ उहाँहरू आउने क्रममा हुनुहुन्छ, बाटोमा हुनुहुन्छ। हामीले बाटोमा आउँदाखेरि यो निर्वाचन कार्यालयदेखि नजिकै जुलुसमा सहभागी भइराखेको देखाएका थियौँ। यद्यपि उहाँहरू यहाँ आइपुग्नु भएको छैन। एमाले को तर्फबाट टिकट पाएका उम्मेद्वारहरू पनि दलबलका साथ जुलुसका साथ यहाँ आउने कार्यक्रम त छँदैछ, तर त्यो केही समय लाग्ला। यद्यपि यहाँ निर्वाचन कार्यालय वरिपरि स्थानीय जनताहरूको पनि उपस्थिति रहेको छ। तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ स्थानीय जनताहरू पनि उपस्थित छन्। तर अहिले यो आसन्न चुनावका निम्ति नेपाली काङ्ग्रेस सहितको सत्ता गठबन्धन र नेकपा एमाले बीचको दह्रो एक अर्काप्रति चाहिँ खरो उत्रिने, एकअर्कालाई जसरी पनि जितेरै छोड्नु पर्ने भन्ने खालको बाध्यात्मक परिस्थिति जस्तो छ। यसले हामी के बुझ्न सक्छौँ भने यसपालिको निर्वाचन निकै चाहिँ यो उत्साहजनक हुनेछ, निकै प्रतिस्पर्धी हुनेछ भन्ने हामी आकलन गर्न सक्छौँ। एकातर्फ गठबन्धनको तर्फबाट नेकपा माओवादीकी नेत्री पूर्व सभामुख समेत भइसक्नु भएकी ओन्सरी घरतीलाई क्षेत्र नम्बर 2 को टिकट दिएर चाहिँ प्रतिस्पर्धामा उतारेको छ भने नेकपा एमाले मणिराम फुयाललाई टिकट दिएर मैदानमा उतारेको छ। र हामी के अनुमान गर्न सक्छौँ भने यो निर्वाचन क्षेत्र नम्बर 2 चाहिँ तत्कालीन नेकपा एमाले नफुट्दाखेरि माधव कुमार नेपालको क्षेत्र हो। यो क्षेत्रमा अब एमाले फुटिसकेपछि अहिले खास गरी सत्ता गठबन्धनकै उम्मेद्वारको सम्भावना बढी हुन सक्छ, किनकि एमाले फुटेको छ। त्यसमा माधव कुमार नेपालको यो क्षेत्रमा माधव कुमार नेपाल को पनि सत्ता गठबन्धनमा हात भएको कारणले यसपालिको चुनावमा चाहिँ मुख्यतया अब अहिले हामीले आकलन गर्ने कुरा मात्रै रहन्छ, तर सरसर्ती हेर्दाखेरि सत्ता गठबन्धन र एमालेको खरो प्रतिस्पर्धा हुने देखिन्छ।
हजुर, अहिलेसम्म आइपुग्दा, अब बिहानबाट सुरु भएको अहिलेसम्म आइपुग्दा कुनै पार्टी अथवा कुनै व्यक्तिले त्यहाँ उम्मेदवारले दर्ता गर्नुभएको अवस्था भेटिएन होइन, तपाईँले दिएको जानकारी अनुसार?
कल्पना, अहिले अब हामी तपाईँहरूलाई पृष्ठभूमिमा देखाउँछौँ। पछाडिबाट अहिले जुलुस आइरहेको छ मनोनयन दर्ताका लागि। तपाईँलाई हामी देखाउँछौँ। यतिखेर दलबलका साथ ठुलो जुलुस आइराखेको छ र मनोनयन दर्ताका लागि त्यो जुलुस हामी पहिला तपाईँहरूलाई देखाउँछौँ। अहिले नेकपा एमाले को तर्फबाट उम्मेदवारी दर्ता गर्नका लागि जुलुस आइराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। नेकपा एमाले का तर्फबाट मणिराम फुयालले प्रतिनिधि सभाको टिकट पाउनुभएको थियो र उहाँ मनोनयन दर्ताका लागि आउनुभएको छ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो नेकपा एमाले को तर्फबाट मणिराम फुयाल हामी देख्न सक्छौँ। उहाँसँग अलिकति थोरै कुराकानी गरिहाल्छौँ। सर, स्वागत छ यहाँलाई बागमती टेलिभिजनमा।
धन्यवाद, नमस्ते।
तपाईँको उम्मेदवारी दिन जाँदै हुनुहुन्छ, तपाईँको उम्मेदवारी किन?
हजुर, मेरो उम्मेदवारी नेपालको अहिलेको वर्तमान अवस्था, हामीले पोलिटिकल स्टेबिलिटी भइसकेपछि देशले फड्को मार्छ भन्ने धेरै अपेक्षा गरेका थियौँ, त्यो अहिलेसम्म हुन सकेन।
हजुर हजुर हजुर।
त्यसकारण हामीले अहिले आम नेपाली जनता सामु समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, अब राजनीतिमा मात्रै खिचतानीमा मात्रै देश अल्मलिनु हुन्न, समृद्धिको दिशा पक्रिनुपर्छ, विकासका विषयहरू अब बहसका मुद्दा बन्नुपर्छ भन्ने हिसाबले त्यसमा सार्थक हस्तक्षेप गर्न सक्छु भन्ने आत्मविश्वासका साथ मैले आफ्नो उम्मेदवारी दिएँ।
ठिक छ। अब अहिले नेकपा एमाले को तर्फबाट तपाईँले उम्मेदवारी दिनुभयो। नेकपा एमाले एउटा कित्तामा छ, अब सत्ता गठबन्धनका धेरै दलहरू अर्को कित्तामा छन्। तपाईँहरू कसरी लड्न सक्नुहुन्छ, तपाईँले जित्नुहुन्छ हुन्न भन्ने कतिको आत्मविश्वास छ?
अब यस्तो छ, यो हुन त मैले अन्यत्रको ठाउँलाई अन्यथा ठाने होइन, काठमाडौँ हो देशको राजधानी हो, यहाँको मतदाताको सचेतनताको स्तर अलिकति बढी नै पनि छ। त्यसो हुँदा मलाई द्वितीय कुराले मान्छेको भावनामा त्यस्तो धेरै मतलब निर्णायक प्रभाव पार्छन् जस्तो मलाई चाहिँ लाग्दैन।
भनेको यसपालि तपाईँ निर्बाध रूपमा चुनिने आत्मविश्वास छ?
मलाई विश्वास छ एकदम।
विश्वास छ। हस्, धन्यवाद।
चुनिनु भयो के गर्नुहुन्छ तपाईँ यहाँ?
चुनिन भएन भने, चुनिए भने म देशका समसामयिक विषयवस्तुहरू, अब देश अगाडि बढ्नुपर्छ, हामी धेरै पछाडि परिसक्यौँ।
चुनिनु भयो भने के गर्नुहुन्छ?
युरोप अमेरिका भन्दा हामी 150-200 वर्ष पछाडि छौँ सभ्यता विकासका हिसाबले पनि। हुन त उनीहरू पनि विकास भन्ने छन्, हामी कहाँ त मिनिमम रिक्वायरमेन्ट पनि छैन, हाम्रो त्यो फुलफिल हुन सकेका छैन, जनताका अपेक्षा धेरै छन्। त्यसो हुनाले बेला बेलामा असन्तुष्टिहरू प्रकट हुने गरेका छन्। तथापि हामी सबैले आफ्ना ठाउँबाट मैले के पनि भन्छु भने, एउटा शिक्षकले कर्मचारीलाई इमान्दार हो भन्ने होइन, कर्मचारीले शिक्षकलाई इमान्दार हो भन्ने होइन, राजनीतिक कर्मीले अरू पेसा व्यवसायीलाई इमान्दार हो भन्ने होइन, आफ्नो ठाउँबाट आफै इमान्दार भएर लाग्ने हो भने यो देश बन्छ, बनाउन सकिन्छ। मलाई विश्वास छ, ममा त्यो अठोट छ।
होइन, तपाईँ जनता
अहिले एजेन्डा म जनताको बिचमा लिएर जान्छु, पार्टीले घोषणापत्र ल्याउँछ, मैले हाम्रो क्षेत्रको तर्फबाट प्रतिबद्धता पत्र हामीले बनाउँदैछौँ, त्यसले सबै कुरा सम्बोधन गर्छ।
तैपनि एक दुई तिनमा मात्रै भन्दैन, के के एजेन्डा लिएर जनताको बिचमा जानुहुन्छ?
होइन, राष्ट्रियका ज्वलन्त सरोकारका सवालहरूका विषयलाई नै मेरो विषय हुनेछन्। अहिले राजनीतिक स्थिरताको कुरो प्रमुख कुरा हो, त्यसलाई चाहिँ अब विकासको गतिमा अगाडि बढाउने कुरा, अब राजनीतिक विषयवस्तु सत्ता प्राप्तिका कुराहरू मात्रै राजनीतिको विषयवस्तु बन्नुहुन्न, अब विकासका मुद्दाहरू नै अगाडि ल्याउनुपर्छ भन्ने कुरा हो।
हजुर। होइन यस्तो छ, सत्तारूढ गठबन्धनका धेरै पार्टीहरू छन्, तपाईँहरू सिङ्गल लड्न आइराख्नु भएको छ, गाह्रो त गाह्रै होला नि।
हजुर, होइन, सजिलो यो दुनियाँमा के छ, जुन चिज सजिलो छ त्यो चिज गाह्रो पनि छ, जुन चिज गाह्रो छ त्यो सजिलो। हामी how do we perceive, सास फेर्न कतिको गाह्रो छ, सजिलो छ, अहिले फेरिराखेको छु म पनि, तपाईँ पनि फेरिरहनु भएको छ, हामी बोलिराखेका छौँ, फेरिराखेका छौँ, तर यही सास फेर्न सके भए मान्छे मर्थ्यो। सजिलो पनि छ, गाह्रो पनि छ। त्यस हुनाले how do we perceive, हामी कसरी लिन्छौँ, that depends on that.
तपाईँ जित्छु भन्नुमा विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु, कन्फिडेन्ट।
हस्, हामीले नेकपा एमालेको तर्फबाट उम्मेदवारी दर्ता गराउन अगाडि बढिराख्नुभएका मणिराम फुयालसँग कुराकानी गऱ्यौँ। उहाँको उम्मेदवारी के हामी यहाँ उम्मेदवारी दर्ता गर्न गइराख्नु भएको छ। दर्शकवृन्द, हामी कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्कीले बधाई दिनुभएको छ। उहाँ चाहिँ सत्तारूढ गठबन्धनको तर्फबाट हुनुहुन्छ र नेकपा एमालेका उम्मेद्वारलाई बधाई तथा शुभकामना दिने हुनुहुन्छ। हामी यहाँ देखाइरहेका छौँ। यो उम्मेदवारी दर्ता गर्न अगाडि बढिराख्नु भएको छ। उहाँको उम्मेदवारी दर्ताको पनि हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नेपाली काङ्ग्रेसका कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्की र नेकपा एमालेको तर्फबाट टिकट पाउनुभएका मणिराम फुयाल सँगै एमाले र काङ्ग्रेसको यो मिलन यो चुनावमा
दाजुभाइ हौँ, पछि हामीले पार्टी रोजेका हौँ। पार्टी हामीले छोडेछौँ भने पनि दाजुभाइ चाहिँ रहन्छौँ के।
एमाले र काङ्ग्रेसको मिलन होइन,
अहिले हाम्रो शुभकामना आदान प्रदान।
हो, शुभकामना आदान प्रदान, यो आत्मीयता भन्न खोजेँ मैले, एकदम यो आत्मीयता। हजुर हजुर। एकछिन यहाँ उम्मेदवारी दर्ता गर्ने क्रम केही समयपछि जोड्ने, एकैछिन 10 मिनट चाहिँ यो मनोनयन दर्ता रोकिएको छ। उहाँहरू अन्य शुभचिन्तकहरू, आफन्तजनहरू, पार्टीका नेता कार्यकर्ताहरूलाई पर्खेर एकसाथ चुनावमा अब मैदानमा जाने भइसकेपछि उम्मेदवारी दर्ता गर्न चाहिँ जानुभएको छ। म यहाँ पब्लिक व्यक्तित्वहरूसँग कुरा गर्छु। नमस्ते, यहाँलाई स्वागत छ बागमती टेलिभिजनमा।
धन्यवाद।
अब आज चुनाव को उम्मेदवारी दिने दिन
हजुर हजुर,
तपाईँलाई कस्तो लागिरहेको छ?
एकदमै राम्रो लागिरहेको छ। देशैभरि यही माहौलमा, खुसियाली माहौलमा उम्मेदवारी दर्ता कार्यक्रम भइरहेछ। अहिले हामीहरू काठमाडौँ क्षेत्र नम्बर 2 मा प्रदेश र सङ्घको एमालेको तर्फबाट हाम्रा उम्मेदवारहरू, सङ्घका उम्मेदवार माननीय पूर्व प्रदेश माननीय पनि हुनुहुन्छ मणिराम फुयालले उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ भने प्रदेश नम्बर 1 मा पूर्व प्रदेश सभामुख सानु श्रेष्ठ र प्रदेश ख 2 मा पूर्व मेयर सुवर्ण श्रेष्ठको उम्मेदवारी एकदम हर्षका साथ एकदमै भव्य रूपमा यहाँका आम धेरै दाजुभाइ दिदीबहिनीहरू आम भोटर्सको सहभागितामा उल्लास वातावरण भइरहेछ।
हजुर, अब तपाईँ यहाँको स्थानीय?
म यहाँको स्थानीय पनि हुँ, म नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्ला कमिटीको सदस्य पनि हुँ।
हजुर,
हामीले चाहिँ यो आफ्नो काठमाडौँ क्षेत्र नम्बर 2 मा जुन यो उम्मेदवारी भइरहेको छ यसलाई चाहिँ ऐतिहासिक रूपमा चाहिँ नि यहाँका चाहिँ आम मतदाताले हेरिरहनु भएको छ। अन्य पार्टीबाट र अन्य विभिन्न व्यक्तित्वहरूले पनि उम्मेदवारी दर्ता गर्नु नै हुनेछ। तथापि उहाँहरूले जुन अब आजको उम्मेदवार दर्ता पश्चात आफ्नो चाहिँ भाग्य र भविष्य जुन उम्मेदवार गर्ने हुने विभिन्न चाहिँ व्यक्तित्वहरूमध्ये एमालेका चाहिँ जुन अहिलेका चाहिँ होनहार नेता कमरेडहरूले जुन एउटा आफ्नो उम्मेदवार दर्ता गर्दै हुनुहुन्छ, उहाँहरूको पक्षमा माहौल बनाएर सब भोटर्स आम यो भेगका चाहिँ दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई चाहिँ एकदमै धेरैभन्दा धेरै मतदान गरेर चाहिँ विजय गराउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
होइन, ठिक छ। अब यो तपाईँहरूको विश्वास आफ्नो ठाउँमा भयो, तर यथार्थ चाहिँ फेरि अर्को ठाउँमा छ। जस्तो सत्तारूढ गठबन्धन अन्तर्गत धेरै पार्टीहरू एक भएर आएका छन्, एमाले सिङ्गल छ। अब तपाईँहरूको साङ्गठनिक संरचना 2 नम्बरमा कस्तो छ, के छ यो बारेमा? अब तपाईँ चाहिँ जिल्ला कमिटी सदस्य पनि भएकोले
एकदम हो, एकदम समसामयिक क्वेसन उठाइदिनु भयो। गठबन्धन कस्तो छ, के छ, गठबन्धनको काम क्रिया विषयमा आम जनताले बुझिसकेका छन्। गठबन्धन एउटा भागबण्डा र एउटा चाहिँ आफ्नो पदको लागि भन्ने कुरा यो चरित्र यथार्थ भइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले यो सुखी नेपाली समृद्ध नेपालको जुन नारालाई चाहिँ यो आत्मसात गरेर उसका उम्मेदवारहरू, उसका चाहिँ कार्यकर्ताहरू, शुभेच्छकहरू, आम मतदाताहरूले नेपाल कम्युनिस्ट पार्टी एमाले कस्तो छ भन्ने कुरा हिजोका दिनदेखि आजसम्म आउँदाखेरि हरेक किसिमका चाहिँ ऐतिहासिक घटनाक्रमहरू, विकासका चाहिँ आधारशिलाहरूले तय गरिसकेको छ। यो गठबन्धन एकातिर छ भने सिङ्गो एमाले एकातिर लडेको अवस्था छ। एमाले चाहिँ यो देशलाई चाहिँ नेतृत्व गर्न सकेन, गरेन भने देश कुन अवस्थामा पुग्छ भन्ने कुरा देशभरिका आम दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु भएको छ। यसपालिको चुनावमा एमाले बहुमत ल्याउँछ, एमाले नेतृत्व गर्छ। एमाले बिना यो देशको विकास सम्भव छैन, यो प्रुफ भइसकेको छ।
सुन्नु न, तत्कालीन एमाले फुटेको छ। यो क्षेत्र नम्बर 2 चाहिँ माधव कुमार नेपालले पटक पटक जितेको क्षेत्र हो, होइन? अहिले एमाले फुटिसकेपछि माधव कुमार नेपालको पार्टी एकातिर, तपाईँहरू सिङ्गल अर्कोतिर। अब एक किसिमले भन्ने हो भने प्राय यो क्षेत्र चाहिँ माधव कुमार नेपालले जितिराखेको भएर न समाजवादी पनि गठबन्धनमा भएको र अरू पनि पार्टी संयुक्त भएकोले एमालेलाई त धेरै गाह्रो छ भन्छन् नि।
होइन, एकदम गलत कुरा, तपाईँ पनि भ्रममा हुँदो रहेछ। यो माधव नेपालको क्षेत्र होइन, यो पहिलो कुरो हो। यो एमालेको उम्मेदवार माधव नेपाल हो तत्कालीन। त्यो बेलामा एमालेको भोट र एक जनताले जितेको हो।
व्यक्ति त माधव कुमार नेपाल हुन् नि।
र पटक पटक जित्नु भयो, उहाँले एक पटक जित्नु भयो। दुई नम्बरलाई कुनै पनि किसिमको चाहिँ बाहिरी आयातित नेतालाई भोट हाल्ने छुट अधिकार छैन। यहाँका जनताहरूले राम्रोसँग यहाँका स्थानीय जो यहाँका त्यो उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई एकदमै एमालेको त्यो नेताहरूलाई त्यो शानदार देख्नु होला। मैले अहिले भन्दै गर्दा अब यो चुनावपछि पनि तपाईँसँग मौका मिलाउने कुरा गरौँला। एकदमै शानदारसँग विजय गराउने छन्। माधव नेपाल एरियाको चाहिँ भोटर पटक पटक भन्नुभयो, एक पटक एमाले टिकट दिएको, आज माधव नेपालको पार्टी भन्नुभयो। पार्टी अब यो स्थानीय यो चुनावमा उसले चाहिँ 3% मत ल्याएर जुन आफ्नो एउटा चाहिँ हैसियत कायम गर्न सक्यो भने एमाले माधव नेपालको पार्टी भयो, होइन भने यो पार्टी होइन, यो एउटा चाहिँ टुक्रेको चोट हो।
यो उल्लासमय दिनमा उल्लासका पनि अलिकति कुराकानी गरौँ। तपाईँ चाहिँ जिल्ला कमिटी सदस्य भएकोले तपाईँको पार्टीले अहिले मणिराम फुयाललाई टिकट दियो, उहाँले जित्नु भएपछि निर्वाचन क्षेत्र नम्बर 2 कस्तो हुन्छ कल्पना गर्नु भएको छ?
एकदमै एकदमै कल्पना गरेको छ।
कस्तो हुन्छ भन्नुहोस् त।
यो धेरै राम्रो यो यहाँ रहेका त्यो विकास निर्माणका कुराहरू जो माधव नेपालको कार्यकालदेखि आजसम्म देख्नु भएको छ यो मेन रोडमा, यो माधव नेपालकै कारणले यो रोकेको। यो एउटा देशको राष्ट्रिय स्तरको नेताले एउटा पहल गरेको यो बाटो बनिसक्थ्यो। पहिलो काम यो साखु जाने यो मेन केन्द्रबिन्दुको बाटोलाई जुनसुकै ठेदार होस् यो ट्र्याकमा ल्याउने काम उहाँले गर्नुहुन्छ। र बाँकी रहेका सम्पूर्ण एमाले चाहिँ यहाँ चाहिँ पहिले नै एमाले चाहिँ नक्साको मापन गरिसकेको छ। यहाँ यो गर्नुपर्ने भन्ने कुरा हाम्रो घोषणापत्रमा पनि आउनेछ। र विगतमा पनि मणिराम फुयाल भनेको यहाँको चाहिँ नेता पनि हो, उहाँ प्रदेशको माननीय पनि हो। उहाँको चाहिँ प्रत्येक मतदाताको मस्तिष्कमा, प्रत्येक मतदाताको घर दैलोमा, खुल्साहरूमा, बाटोहरूमा उहाँहरूलाई चाहिँ सबै कुरा ज्ञान छ। हामीले चाहिँ जुन घोषणापत्र पनि आउँछ, स्थानीय निकायमा पनि जुन चुनावमा हामीले पनि त्यस किसिमको घोषणापत्र जारी गरेका छौँ। त्यही अनुसारले चाहिँ नि विकास निर्माण यो देशैभरि, यहाँ मात्रै होइन, यो 2 नम्बर क्षेत्र मात्रै नभएर समग्र देशभरि नै एमाले त्यहाँ अघि सारेका कुराहरू अहिले यो वा त्यो बहानामा अरू पार्टीहरूले बोकेका हुन्। उहाँहरूले त्यो नयाँ किसिमको मसला एजेन्डा बोक्दैमा केही हुनेवाला छैन। एमालेको जुन लाइन छ त्यो क्लियर छ। यहाँ कुनै किसिमको बनावटी यो जालजेल ढाँट्न छल्न पर्ने कुरा छैन, एकदम क्लियर छ।
भनेपछि अब चुनावपछि नेकपा एमालेको सरकार बन्छ।
हजुर, एकदम एकदम ढुक्कसँग बन्छ, एकदमै ढुक्कसँग बन्छ।
यहाँको शुभ नाम?
मेरो शालिग्राम पुडासैनी हो।
शालिग्राम पुडासैनी। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
शालिग्राम पुडासैनी हुनुहुन्थ्यो, नेपाली नेकपा एमालेको जिल्ला कमिटी सदस्य। उहाँले आफ्नो कुरा चाहिँ राख्नुभयो। म एकजना नितान्त स्थानीयवासीसँग कुराकानी गर्न खोजिरहेको छु, तर यहाँ एकदम भिडभाड छ। भित्र मनोनयन दर्ताका निम्ति भित्र मनोनयन दर्ताका लागि भित्र जाने कार्यक्रम पनि तय हुँदैछ। कल्पना, हामी यहाँ देखाइरहेका छौँ। हामी यतिखेर कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 मा रहेको निर्वाचन कार्यालय अगाडि छौँ। यहाँ भिडभाड बढिरहेको छ। सत्ता गठबन्धनका तर्फबाट उम्मेदवारी दर्ता गराउन केही समयपछि ओन्सरी घरती यहाँ आउँदै हुनुहुन्छ। उहाँ नेकपा माओवादी केन्द्रकी नेत्री हुनुहुन्छ। योभन्दा अगाडिको संविधान सभाको चाहिँ सभामुख पनि हुनुहुन्थ्यो उहाँ। र यसपालि रोल्पाकी एकजना नेत्री क्षेत्र नम्बर 2 मा लड्दै हुनुहुन्छ। यो उल्लासमय वातावरण बनिरहेको छ। नेकपा एमालेको तर्फबाट मनोनयन दर्ता गराउनको निम्ति भित्र प्रवेश गर्नुभएको छ। हामी केही समय प्रतीक्षा गऱ्यौँ भने सत्तारूढ गठबन्धनको तर्फबाट पनि यहाँ केही समयमा मनोनयन दर्ता गराउन चाहिँ आउँदै हुनुहुन्छ। हामी केही समयपछि यहाँहरूलाई यो मनोनयन दर्ता गराइसकेपछि पनि फेरि यो प्रत्यक्ष प्रसारणमा जोड्नेछौँ। त्यस्तै केही समयपछि नै सत्तारूढ गठबन्धनको तर्फबाट पनि मनोनयन दर्ता गराउन दलबलका साथ बाजागाजाका साथ चाहिँ जुलुस आउँदैछ, त्यसको पनि हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ।
सुदीपजी, हजुर सुदीपजी, सुदीपजी, त्यहाँ तपाईँले भनेअनुसार अहिले त्यहाँ मनोनयन दर्ता गर्नको लागि उम्मेद्वारहरू आउने क्रम पनि रहेको छ। यसले गर्दा हामीले त्यहाँ कार्यकर्ताहरू पनि देखेका छौँ विभिन्न पार्टीका। त्यो दृश्य निकै नै बाक्लिँदै पनि छ। त्यहाँ सुरक्षाकर्मीहरू पनि तैनात अवस्थामा हुनुहुन्छ। त्यसको लागि सुरक्षा कसरी, त्यो सुरक्षाकर्मीहरूले कसरी आफ्नो सुरक्षा दिने क्रममा हुनुहुन्छ? त्यहाँ जुन दर्ता गर्ने स्थलमा निर्वाचन क्षेत्रमा चाहिँ कसरी गर्दै हुनुहुन्छ?
हजुर कल्पना, यहाँ सुरक्षा व्यवस्था पनि व्यवस्थित बनाइएको छ। खास गरी सशस्त्र प्रहरी, नेपाल प्रहरी का दर्जनौं जवानहरू यहाँ खटिनु भएको छ। खास गरी आज मनोनयन दर्ता गराउने दिन भएको र त्यसमा पनि विभिन्न राजनीतिक दलहरूका नेता कार्यकर्ता एकै ठाउँ भेला भएर प्रतिस्पर्धाका लागि आधिकारिक रूपमा चाहिँ मनोनयन दर्ता गराउने दिन भएकोले यहाँ तलमाथि सुरक्षामा अप्ठ्यारो पर्छ कि भनेर यो सुरक्षा व्यवस्था मजबुत बनाइएको छ।
हस् सुदीप सर, तपाईँलाई जानकारीको लागि धन्यवाद। हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ।
हस्, धन्यवाद।